आइसकेको छ होइन। अहिले हामी दुःखको क्षणमा छौँ। पत्रकार सुरेशको चाहिँ हत्या भएको आज पाँचौँ दिन पुगिसकेको छ। 5 दिन पुग्दाखेरि पनि हामीले अहिलेसम्म चाहिँ यथार्थ कुराहरू सरकारले पत्ता लगाउनेतिर चाहिँ ध्यान गएको छैन सरकारको पनि, र यथार्थ कुरा पनि आएको छैन। कसैले चाहिँ अब चाबी लगाएको भनेर चाहिँ भिडियो फुटेजहरू पनि देखिएको छ होइन। अब कोही चाहिँ होइन पुलिसले नै पो गोली ठोकेको रहेछ, गोली नै रहेछ भनेर भन्छ, जबकि पोस्टमार्टमै भएको छैन। पोस्टमार्टमै नगरिकन अब त्यस्तो पनि अहिले हल्लाहरू होइन, अब त्यो अफवाहहरू फैलिरहेछ। त्यो सन्दर्भमा चाहिँ सरकारले छिटोभन्दा छिटो चाहिँ सत्य तथ्य चाहिँ बाहिर ल्याइदिएको भए अलिक राम्रो हुन्थ्यो। जस्तै परिवारका सदस्यहरूलाई चाहिँ हिजो प्रधानमन्त्रीले भेट्नुभयो, उहाँले चाहिँ अब आश्वासन जस्तै सहयोग घोषणा र अनि आर्थिक सहयोग गर्ने भन्ने कुरा चाहिँ बाहिर आएको छ। त्यो कुरा चाहिँ सराहनीय छ होइन। त्यो सँगसँगै चाहिँ अब त्यहाँ दोषी चाहिँ पत्ता लगाएर कारवाही गर्नेतर्फ चाहिँ सरकार अलिकति यति पाँच दिनसम्म बित्दाखेरि पनि अब त्यो हुन नसक्नु चाहिँ अलिकति दुःखद कुरा हो। अब यो सँगसँगै पत्रकारको चाहिँ सुरक्षामा चाहिँ सरकार चाहिँ गम्भीर छैन भन्ने कुरा चाहिँ यसबाट पनि झल्किन्छ। त्यो भएर चाहिँ हामी सबैभन्दा पहिले चाहिँ अरू अरू सूचना दिनु ओर्नु सबै गर्नुभन्दा पनि पहिले चाहिँ आफू सुरक्षित हुनु चाहिँ हामीले पर्छ जस्तो लागिरहेछ। यो घटनाबाट पनि त्यो चाहिँ बुझिन्छ होइन। अब त्यो पहिले चाहिँ अब हामी सूचना दिनुभन्दा पनि पहिले चाहिँ हामी सुरक्षित भएर नै काम गर्नुपर्छ यस्तो अवस्थामा। अब आन्दोलन तत्काल अहिले 26 गते पनि घोषणा भएको छ, त्यसपछि 2 गते पनि छ, त्यसपछि 7 गतेदेखि कन्टिन्यू भन्ने पनि सुनिरहेको छु होइन। त्यो भएर अब हामीले चाहिँ त्यो किसिमको सुरक्षाको लागि पनि ध्यान दिनुपर्छ। त्यो सँगसँगै अब महासङ्घले चाहिँ अब यो आन्दोलनमा जाँदाखेरि चाहिँ अब एउटा चाहिँ ज्याकेटको, यो प्रेस ज्याकेटको चाहिँ व्यवस्था गरिदियो भने अलिकति, किनभने परैबाट चिनिन्छ पनि, अब जस्तै लाठी खाने अब यताउतिमा अलिकति कमी हुन्छ जस्तो लाग्छ, त्यतातिर ध्यान दिनुपर्छ। अब पत्रकारिता खासमा चाहिँ अहिले मा आकर्षणै भएन कि पछिल्लो समय। अब यस्तै यस्तै घटना हुन्छन् होइन, अब सुरक्षा पनि भएन, न चाहिँ पुरस्कृत गर्ने न दण्डित गर्ने, अब जसले जे लेखे तापनि भएको छ। अब कोही सधैँभरि जेन्युन पत्रकारिता गर्ने मान्छे जेन्युनै गरिराखेको हुन्छ, अब कोहीले चाहिँ अब त्यही पत्रकारितालाई चाहिँ कमाइ खाने भाँडो बनाइरहेको हुन्छ, त्यसलाई पनि त्यत्तिकै छाडा छोडेको छ होइन। यसलाई अलिकति नियमन पनि गर्नु पर्यो, व्यवस्थित गर्नेतिर पनि अब महासङ्घ पनि लाग्नुपर्छ होइन। त्यो सँगसँगै पत्रकार र पत्रकारिता क्षेत्रलाई चाहिँ अलिकति राम्रो आर्थिक रूपमा पनि सम्पन्न बनाउन पनि महासङ्घले केही पहल गर्नुपर्छ होला जस्तो लाग्छ। त्यो विषयमा पनि हामीले चाहिँ अब छुट्टै एउटा चाहिँ भेला गरेर होइन, अब काहीँ अलिकति राम्रै गरी बसेर त्यस्तो योजनाहरू पनि बनाउन सक्छौँ। त्यो सँगसँगै अनि अब तालिम क्षमता अभिवृद्धिका कार्यक्रम ल्याएर अब जस्तै अहिले पनि पत्रकार हेरौँ न, हामी नयाँ पत्रकार कोही छैन, सबै पुरानै अनुहारहरू छौँ हामी। अब हामी त्यो रिटायर भए पनि हुन्छ नि, नयाँ आउँछन् भने होइन। अब त्यो नयाँलाई आकर्षण गर्न पनि हामीले चाहिँ त्यो आर्थिक रूपमा यसलाई सबल बनाएर अलिकति चाहिँ व्यवस्थित बनाएर लानुपर्छ जस्तो लाग्छ। अब धेरै कुरा आइसकेको छ, यति भन्दै दुई शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।
यिनीहरूलाई धन्यवाद।